के तपाईहरु इङ्ग्लिस सिक्न चाहनुहुन्छ जिरो लेभलबाट? यदि तपाईहरु मसँग लाइभ जोडिएर घरमै बसेर अनलाइन मार्फत इङ्ग्लिस सिक्न चाहनुहुन्छ भने नयाँ कक्षा यही भदौ 3 गतेदेखि सुरु हुँदैछ। यही भदौ 3 गतेदेखि सुरु हुँदैछ। समय बिहान 5 बजेदेखि 6 बजेसम्म, बिहान 5 बजेदेखि 6 बजेसम्म। यदि तपाईहरु मसँग लाइभ जोडिएर यसरी घरमै बसेर एकदम जिरो लेभलबाट, मतलब एकदम बेसिकबाट सानो सानो कुराहरू पनि राम्रोसँग बुझी बुझी इङ्ग्लिस सिक्न चाहनुहुन्छ भने मलाई मेरो वाट्सएप नम्बरमा वाट्सएप म्यासेज गर्न सक्नुहुन्छ। मेरो नम्बर छ 9861244988। फोन गर्नुभयो भने फोन उठ्ने सम्भावना कम हुन्छ। वाट्सएपमा म्यासेज गर्नुभयो भने केही समयमा त्यसको रिप्लाई आउनेछ र क्लास सम्बन्धी सम्पूर्ण डिटेल्स म तपाईँहरूलाई वाट्सएपको मार्फतबाट नै दिनेछु। र यदि कोही साथीहरू स्पेसल क्लासहरू लिन चाहनुहुन्छ भने त्यो पनि हामीसँग अभाइलेबल छन्। तपाईँहरूले मलाई वाट्सएपको थ्रुबाट नै सम्पर्क गर्न सक्नुहुन्छ। स्पेसल क्लासेस मिन्स या त कुनै सिङ्गल क्लासहरू तपाईँ एक्लै पढ्न चाहनुहुन्छ भने पनि र तपाईँहरूको आफ्नै कुनै ग्रुप छ दुई चारजनाको भने पनि हामीले चाहिँ तपाईँहरूलाई समय मिलाएर पढाइदिनेछौँ। त्यस कारणले वाट्सएपमा डिटेल्सको लागि वाट्सएपमा मलाई इन्फर्म गर्नुहोला है त। Hello everyone, welcome back to my channel. Friends, आजको भिडियोमा मैले तपाईँहरूको लागि इङ्ग्लिस कन्भर्सेसन प्र्याक्टिस लिएर आएको छु कि हामीले डेली लाइफमा कसैसँग कुराकानी गर्दा हामीले कसरी कुराकानी गर्ने भन्ने कुरा चाहिँ आजको भिडियोमा म तपाईँहरूलाई सिकाउन गइरहेको छु एउटा कन्भर्सेसनकै माध्यमबाट। यसमा चाहिँ मैले 3-4वटा क्याटेगोरीहरू चाहिँ लिएर आएको छु जसको माध्यमबाट तपाईँहरूले इङ्ग्लिसमा कुराकानी गर्दा हामीले कसरी गर्ने, कसरी सुरुवात गर्ने होइन, कुनै पनि टपिकको बारेमा बोल्दाखेरि भन्ने कुराको बारेमा जानकारी हुन्छ। सो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, अत्यन्तै इम्पोर्टेन्ट छ। So let's begin the topic. अब यहाँ मैले लिएर आएको छु, पहिला सुरु छ बेसिक इन्ट्रोडक्सन भन्ने छ। भनेको कसैसँग चाहिँ भेट भएर हामी जब गफ गर्छौँ, सामान्य आफ्नो परिचय दिँदाखेरि कसरी गफ गर्ने होइन है त। अब मैले यहाँ मान्छे चाहिँ एबी एबी बनाएको छु है त। ए र बी दुईजना मान्छे छन्। सो एले के भन्छ हेर्नुहोस्, what is your name, what is your name, तपाईँको नाम के हो अथवा तिम्रो नाम के हो भनेर सोध्नु पऱ्यो भने what is your name होइन। अब यसको उत्तरमा छ my name is Rajesh, मेरो नाम राजेश हो, मेरो नाम राजेश हो है त। फेरि एले भन्छ how old are you, how old are you भनेको तपाईँ कति वर्षको हुनुभयो। यो हाम्रो डब्लुएच क्वेसन हो, त्यही भएर सुरुमा how old भनेको डब्लुएच ओल्ड अनि हेल्पिङ भर्ब are अनि सब्जेक्ट you. एकदम नियमअनुसार बन्छ है, इङ्ग्लिस ग्रामरको रुल्स नै लाग्ने हो लाग्न चाहिँ यसमा। ओके, तपाईँ कति वर्षको हुनुभयो भन्नु पऱ्यो भने how old are you भयो। अब अर्को I am 16 years old, I am 16 years old, म 16 वर्षको भएँ, म 16 वर्षको भएँ। ओके, अर्को छ where are you from, where are you from, तपाईँ कहाँबाट हुनुहुन्छ, तपाईँ कहाँबाट हुनुहुन्छ, तपाईँको सहर गाउँ घर कहाँ हो भन्नु खोज्या, तपाईँ कहाँबाट हुनुहुन्छ, यसरी है त। अब यसको आन्सर छ I am from Chitwan, I am from Chitwan means म चितवनबाट हुँ, म चाहिँ चितवनबाट आएको हुँ भन्नु खोजेँ है त। अर्को हेर्नु, एले के भन्छ do you live in a big city, do you live in a big city, के तपाईँ ठुलो सहरमा बस्नुहुन्छ भनेर सोधे यसले। डु, यसमा जुन डु लागेको छ नि यो हेल्पिङ भर्ब हो यो हाम्रो, अनि हेल्पिङ भर्बबाट सुरु भएको छ। डु पछि सब्जेक्ट you छ, मेन भर्ब लिभ छ, भी वान छ। सो यो डु लाग्ने जुन हेल्पिङ भर्ब छ यो हाम्रो सिम्पल प्रेजेन्ट टेन्सबाट बनाएको छ। नियमै हो है, इङ्ग्लिस ग्रामरको नियमबाटै बन्ने हो यो। हामीले यत्तिकै चाहिँ यो सेन्टेन्स बनाउन सक्दैनौँ फेरि नियम नजानिकन। Okay, so do you live in a big city, के तपाईँ ठुलो सहरमा बस्नुहुन्छ सोध्यो। अनि बीले भन्छ no I live in a small town, अह नो, अह। डुबाट सुरु भएपछि यो यस नो क्वेसन हो, यसको उत्तरमा के आयो नो आयो। अह I live in a small town, I live भनेपछि यो सिम्पल प्रेजेन्ट टेन्स हो, सब्जेक्ट प्लस भी वान लगाइरहेछ, सिम्पल प्रेजेन्ट टेन्स हो। के I live in a small town भनेको म सानो सहरमा बस्छु भने। टाउन भनेको पनि सहर हो, सिटी भनेको पनि सहर हो, तर सिटी भनेको चाहिँ एकदमै अलिक ठुलो खालको, धेरै फेसिलिटिजहरू भएको होइन, धेरै चिजहरू भएको ठुलो सहर भयो भने टाउन भनेको चाहिँ ठुलो अलिक ठिकठाकको फेसिलिटी भएको। भिलेज भनेको गाउँ भयो, अब गाउँभन्दा अलिक बढी व्यवस्थित, अलिक बढी बाक्लो, त्यसलाई टाउन भन्छ। टाउनभन्दा अब धेरै बाक्लो, धेरै व्यवस्थित, धेरै सुविधा भएकोलाई सहर भन्छ, सिटी भन्छ है त। सो टाउन र सिटीमा नि फरक छ, दुइटैलाई नेपालीमा त हामी सहर भन्छौँ, तर पनि सिटी भनेको ठुलो सहर हो, भयङ्कर भयो होइन। टाउन भनेको ठिकठाक खालको सहर है त। So no, I live in small town, अह म सानो सहरमा बस्छु, सानो टाउनमा बस्छु, सानो नगरमा बस्छु। एले भन्छ what do you do, what do you do, तपाईँ के गर्नुहुन्छ अथवा तिमी के गर्छौ होइन। बीले भन्छ I am a student, म एउटा विद्यार्थी हुँ। तपाईँ के गर्नुहुन्छ? म एउटा विद्यार्थी हुँ भनेपछि म त पढ्छु होइन। So what do you do, यो पनि हाम्रो सिम्पल प्रेजेन्ट टेन्सको डब्लुएच क्वेसन, डब्लुएच क्वेसन है। डब्लुएच क्वेसनको रुलबाटै बनाएको छु है। WH what, helping verb do, subject you, main verb पनि do, helping verb पनि do, main verb पनि डु. दुईवटा डु आएर कतिपय मान्छे कन्फ्युज हुन्छन्, कहाँबाट आयो दुईवटा डु भनेर होइन, रुलबाट, यसमा चाहिँ नियमबाट आएको हो यो। अर्को हेर्नु, what do you study, फेरि त्यही what do, यो पनि सिम्पल प्रेजेन्टको WH question. What do you study, तिमी के पढ्छौ? म एक विद्यार्थी हुँ भनेपछि तिमी के पढ्छौ? अब एन्सर छ I study English. I study English यानि म इङ्ग्लिस पढ्छु, म अङ्ग्रेजी अध्ययन गर्छु वा पढ्छु। Why do you study English, एले भन्छ why do you study English. A why do you भनेको तिमी किन इङ्ग्लिस अध्ययन गर्छौ, तिमी किन इङ्ग्लिस पढ्छौ भने। अब बीले के भन्छ, because I want to travel, because I want to travel, किनकि I want to travel, म घुम्न चाहन्छु, म ट्राभल गर्न चाहन्छु, म यात्रा गर्न चाहन्छु होइन, कारण दिया। ओके, एले भन्छ where do you want to travel, फेरि सिम्पल प्रेजेन्ट टेन्स है। वेयर do you भनेपछि तिमी कहाँको यात्रा गर्न चाहन्छौ, कहाँ घुम्न चाहन्छौ। अब बीले भन्छ I want to go to America, I want to go to America, म अमेरिका जान चाहन्छु, घुम्नको लागि भने I want to go to America, म अमेरिका जान चाहन्छु। Do you like travelling, do you like travelling, के तिमीलाई यात्रा गर्न मनपर्छ? लाइक यानि मन पर्नु, सो लाइकसँग हामी जेनरली आइएनजी फर्म लगाउँछौँ। टु ट्राभल गर्न पनि मिल्छ, do you like to travel यो पनि मिल्छ। Do you like travelling यो चाहिँ धेरै युज गरिन्छ नेचुरल्ली। ओके, के तिमीलाई चाहिँ यात्रा गर्न घुम्न मनपर्छ? अब उसले भन्यो यस, यसपछि कमा I love travelling, मलाई चाहिँ ट्राभल गर्न एकदमै मनपर्छ। लाइक भनेको मन पर्नु, लभ भनेको धेरै मन पर्नु है। लाइक र लभमा यही फरक हो। लाइक भनेको चाहिँ मनपर्ने, जनरली मनपर्छ भन्ने भयो, तर लभ भनेको चाहिँ मलाई एकदमै धेरै मनपर्छ, भित्रैबाट मनपर्छ भन्नु खोजेँ। So yes I love travelling, हो मलाई ट्राभलिङ गर्न एकदमै मनपर्छ भने। सो यसरी सामान्य एउटा बेसिक इन्ट्रोडक्सन क्या, कुनै दुईजना मान्छेहरूबिच गफ गर्दा यस्तै यस्तै कुरा, तपाईँको नाम के हो, तपाईँ के गर्नुहुन्छ, कति वर्षको हुनुहुन्छ, कहाँबाट आउनुभयो, यस्तै यस्तै सामान्य कुराहरू हामी परिचय गर्दाखेरि गर्ने गर्छौँ र यस्तै यस्तै कुराहरू हामीले बोल्ने गर्छौँ परिचय गर्दाखेरि। ओके, सो यस्तो कुराहरूलाई याद गर्नुहोस्, सजिलो हुन्छ। अब याद गर्नुहोस् भन्नुको अर्थ मैले कण्ठ गर्नुहोस् भन्नु खोजेँ होइन, यो लजिकलाई याद गर्नुहोस्, तर सेन्टेन्स भनेको चाहिँ तपाईँले प्र्याक्टिस गरेर ग्रामर सिकेर मात्रै बनाउन सक्नुहुन्छ है त। अर्को हेर्नु, अब डेली लाइफ कन्भर्सेसन भनेको दैनिक जीवनमा होइन, एभ्रिडे लाइफमा के के गरिन्छ यसबारेमा यसो छलफल गर्ने दुईजना मान्छेबिच कसरी गर्ने हेर्नु है त। ए र बी छ। एले भन्छ what time do you wake up, what time do you wake up, यो भनेको तिमी कति बजे उठ्छौ अथवा तपाईँ कति बजे उठ्नुहुन्छ भन्न खोजे है। तिमी कति बजे उठ्छौ, तपाईँ कति बजे उठ्नुहुन्छ। वेकअप भनेको बिउजिनु वा उठ्नु, जसलाई हामी गेटअप पनि भन्छौँ। गेटअप भनेको पनि उठ्नु। अब वेकअप भनेको चाहिँ बिउजिनु भयो भने गेटअप भनेको चाहिँ साँच्चै नै खाटबाट उठ्ने, त्यसलाई गेटअप भन्छ। ओके, तपाईँ कति बजे उठ्नुहुन्छ, यो डेली लाइफको कुरा। अब बीले भन्छ I wake up at 5 AM, म 5 बजे उठ्छु बिहान, म बिहान 5 बजे उठ्छु। यो प्रश्न उत्तर, यसरी प्रश्न उत्तर प्र्याक्टिस गरेपछि हामीले क्वेसन सोध्न पनि जान्ने हुन्छौँ, एन्सर दिनु पनि जान्ने हुन्छौँ है। ल, एले फेरि के भन्छ, do you eat breakfast, यहाँ do, okay ओ छुटेछ। Do you eat breakfast, के तिमी ब्रेकफास्ट खान्छौ, के तिमी बिहानको खाजा खान्छौ भनेर सोधे। अनि बीले भन्छ यस, यस खान्छु। I eat toast and eggs, I eat भनेको म खान्छु, टोस्ट एन्ड एग्स भनेको म टोस्ट र एग्स खान्छु। टोस्ट भनेको चाहिँ पाउरोटी जुन हुन्छ नि, यसरी फ्राई प्यानमा राखेर बनाएको पाउरोटी। सो म टोस्ट र एग्स अन्डा खान्छु भने यसले। अर्को छ, एले भन्छ do you drink coffee, के तिमी कफी पिउँछौ? यस नो क्वेसन हो, त्यही भएर हेल्पिङ भर्ब डुबाट सुरु भइरहेछ। के तिमी कफी पिउँछौ? बीले भन्छ नो I drink T, अह म चिया पिउँछु।
म चिया पिउँछु भन्यो उसले। एले फेरि सोध्छ, what do you do in the morning? What do you do in the morning? तिमी बिहान के गर्छौ? बिहानीमा तिमी के गर्छौ? बीले भन्छ, I exercise for an hour, do my homework and then go to school. I exercise for an hour, म चाहिँ एक घन्टा चाहिँ कसरत गर्छु, do my homework, मेरो होमवर्क गर्छु, एन्ड then र त्यसपछि गो टु स्कुल, स्कुल जान्छु। सो बिहान एक घन्टा एक्सर्साइज गर्छु, होमवर्क गर्छु अनि स्कुल जान्छु, बीले भन्यो। एले फेरि सोध्छ, how do you go to school? How do you go to school? How भनेपछि कसरी, तिमी कसरी स्कुल जान्छौ? अब बीले भन्छ, I go by bus. अब यहाँ फेरि I go to school भनिरहनु पर्दैन, क्वेसन सोध्ने मान्छेले जुन कुरो बोल्यो त्यसलाई दोहोऱ्याइरहनु पर्दैन। I go by bus, okay, म बसमा जान्छु। अब एन्सर दिँदा नर्मली बाई बस मात्र बोल्दैन हुन्छ, त्यो अत्यन्तै छोटो हुन्छ। सो एउटा सेन्टेन्स चाहिँ हामीले सिक्दैछौँ। So I go by bus, म बसमा जान्छु। जब हामी कुनै पनि सवारी साधन चढेर कतै जाने कुरा गर्छौँ, हामी त्यसमा के लगाउँछौँ? बाई लगाउँछौँ। बाई बस भनेको बसमा, बाई कार भनेको कारमा, बाई प्लेन भन्यो भने प्लेनमा, यसरी है त। How long does it take you to reach the school? How long does, simple प्रेजेन्टको question भएर यहाँ हेल्पिङ भयो, डज आयो, how long WH भयो। इट यहाँनिर के छ? इट छ यहाँनिर सब्जेक्टको रूपमा। Take you to reach the school. It टेकको बारेमा त मैले डिटेलमा सिकाएको छु, मैले नसिकाएको के छ यसमा, होइन? ल, how long does it take you to reach the school, यो भनेको चाहिँ तिमीलाई स्कुल पुग्न कति समय लाग्छ, कति समय लाग्छ स्कुल पुग्न भनेर सोधाइ। अब एन्सर दिनेले it takes around half an hour. It takes, simple present, इटमा V5 लाग्छ। यो भनेको अराउन्ड यानि झन्डै लगभग, लगभग आधी घन्टा जति लाग्छ। हाफ एन आवर भनेको आधा घन्टा, सो आधा घन्टा जति लाग्छ भने बीले। फेरि एले सोध्छ, do you have many friends at school? Do you have भनेको के स्कुलमा चाहिँ तिम्रो धेरै साथीहरू छन्, तिम्रा धेरै साथीहरू छन्? बीले भन्छ, यस, I have many friends, मेरा धेरै साथीहरू छन्। क्वेसन सोद्धाखेरि डु आयो, तर यो पोजिटिभ सेन्टेन्स भएर I have मात्र आयो। ओके, मेरा धेरै साथीहरू छन्। एले भन्छ, what time do you return home from the school? अब हेर्नु, यो सेन्टेन्स धेरैले बुझ्छन् क्या, नेपालीमा के हो भन्न खोज्दा बुझ्छन्, तर यसलाई आफैले बनाउने बेलामा चाहिँ यो डु कहाँ आयो, यो रिटर्न कहाँनिर लाउने, what time कसरी लगाउने, यस्तोलाई युज गर्न बिगार्छन्। अनि यो थाहा नभएर चाहिँ अनि बोल्न चाहिँ आउँदैन। बुझ्नु र बोल्नु दुईवटा फरक कुरा हो है त। So what time do you return from home, sorry home from the school भनेको तिमी चाहिँ स्कुलबाट घर कति बजे फर्किन्छौ, स्कुलबाट घर कति बजे फर्किन्छौ तिमी। अब एन्सर बीमा, I return at 5 PM, म 5 बजे, म साँझ 5 बजे फर्किन्छु भने। यो डेली रुटिन हो, त्यही भएर यसमा सिम्पल प्रेजेन्ट टेन्स लाग्यो। म साँझ 5 बजे फर्किन्छु। What do you do after coming back home भनेको घर फर्किसकेपछि, घरमा फर्केर आइसकेपछि what do you do, तिमी के गर्छौ, घर आइसकेपछि तिमी के गर्छौ, ल यसरी बनाउनु पर्यो। अनि यहाँनिर आफ्टर पछि बिफोर छ, आफ्टर पछि कस्तो अवस्थामा बिफोर लाग्छ भन्ने कुरा मैले डिटेलमा सिकाएको छु है, भिडियो हेर्नु होला। घर आइपुगिसकेपछि तिमी के गर्छौ, घर फर्केपछि के गर्छौ? बीले भन्छ, I eat some snacks and start doing my homework. I eat some snacks भनेको म केही स्न्याक्सहरू खान्छु, खानेकुराहरू खान्छु, एन्ड स्टार्ट डुइङ भनेको गर्न थाल्छु मेरो होमवर्क, सो आफ्नो होमवर्क गर्न थाल्छु। म केही स्न्याक्सहरू खान्छु, केही खानेकुराहरू खान्छु अनि होमवर्क गर्न थाल्छु। सो अब यहाँनिर एउटा स्ट्रक्चर छ, स्टार्ट प्लस बिफोर। स्टार्ट पछि बिफोर लाग्छ भन्ने पनि यो मैले डिटेलमा सिकाएको छु छुट्टै भिडियोमा पुरै टपिकसहित। यो टपिकहरू चाहिँ पुरै हेर्नु होला है, टपिक हेर्नुभयो भने यस्तो सेन्टेन्स तपाईँले आफैले बनाउन सक्नुहुन्छ है। अब अर्को सेक्सनमा जाउँ। अर्को छ हबिज एन्ड इन्ट्रेस्ट। भनेको हबिज भनेको के हो? आफूलाई गर्न मन लाग्ने कामहरू अनि आफूलाई रुचि भएका कुराहरू, इन्ट्रेस्ट छैन, यसको बारेमा छ। एले भन्छ, do you like sports? के तिमीलाई स्पोर्ट्स मनपर्छ, खेल मनपर्छ? बीले भन्छ, यस, I like football, मलाई फुटबल मनपर्छ। सोध्छ एले, do you play football? Do you play football? के तिमी फुटबल खेल्छौ? बीले भन्छ, यस, I play every Saturday, म हरेक शनिबार खेल्ने गर्छु, खेल्छु, यो मेरो ह्याबिट हो होइन, रुटिन हो। एले भन्छ, who do you play with?
तिमी कोसँग खेल्ने गर्छौ, कोसँग खेल्छौ फुटबल? बीले भन्छ, I play with my school friends. म मेरा स्कुलका साथीहरूसँग खेल्ने गर्छु। Do you watch football on TV? के तिमी टिभीमा फुटबल हेर्ने गर्छौ? बीले भन्छ, Yes, I watch but only big games. I watch, म हेर्छु, बट तर, ओन्ली बिग गेम्स भनेको मात्र ठुल्ठुलो गेमहरू, ठुल्ठुलो गेमहरू मात्र हेर्छु, सबै चाहिँ हेर्दिनँ। अर्को छ, एले भन्छ, सोध्छ, What is your favourite team? तिम्रो फेभरेट टिम कुन हो? यहाँ वाट कुन भन्नको लागि हामीले जनरली which पनि बोल्छौँ, तर which भनेको चाहिँ कुनै अप्सनहरू अभाइलेबल छ भने मात्र हो। यहाँ कुनै अप्सन अभाइलेबल छैन। So what is your favourite team? त्यहाँ त धेरै टिमहरू हुन्छन् फुटबलमा, होइन? तिम्रो फेभरेट मनपर्ने टिम कुन हो? बीले भन्छ, My favourite team is Barcelona. मेरो फेभरेट टिम चाहिँ के हो? बार्सिलोना हो। फुल स्टप भएछ। मेरो फेभरेट टिम बार्सिलोना हो। एले सोध्छ, Which country do you support in the World Cup? Which country do you support in the World Cup? तिमी वर्ल्ड कपमा कुन देशलाई सपोर्ट गर्छौ? वर्ल्ड कपमा तिमी कुन देशलाई सपोर्ट गर्छौ? Which country, यहाँनिर चाहिँ वर्ल्ड कपमा त केही लिमिटेड देशहरू हुन्छन्, त्यही भएर थोरै कन्ट्रीहरू हुन्छन्, त्यो भित्रमा भन्न खोजेँ है। अप्सन छ यसमा, त्यही भएर Which country do you support in the World Cup? I support Argentina. म अर्जेन्टिनालाई सपोर्ट गर्छु, समर्थन गर्छु। एले सोध्छ, Do you like music? के तिमीलाई सङ्गीत मनपर्छ, म्युजिक मनपर्छ? बीले भन्छ, Yes, I like it very much. मलाई यो एकदमै मनपर्छ। इट यानि म्युजिक, मलाई म्युजिक एकदमै धेरै मनपर्छ। एले सोध्छ, What kind of music do you like the most? What kind of music do, हेर्नुहोस् सब सिम्पल प्रेजेन्ट टेन्सको छ, त्यही भएर डु नै आइरहेछ। तिमीलाई कस्तो प्रकारको म्युजिक सबभन्दा बढी मनपर्छ, होइन? तिमीलाई कस्तो प्रकारको म्युजिक चाहिँ सबभन्दा धेरै मनपर्छ भन्दा बीमा छ, I like classical music the most भनेको द मस्टको अर्थ सबैभन्दा धेरै। सो मलाई चाहिँ सबैभन्दा धेरै चाहिँ क्लासिकल म्युजिक मनपर्छ, यानि शास्त्रीय सङ्गीत मनपर्छ। Who is your favourite singer? तिम्रो मनपर्ने गायक को हो? बीले भन्छ, My favourite singer is Sonu Nigam. मेरो फेभरेट सिङ्गर चाहिँ सोनु निगम हो। सोनु निगम भनेको भारतीय सङ्गीत क्षेत्रका ठुला गायक हुन्, होइन? My favourite singer is Sonu Nigam. मेरो फेभरेट सिङ्गर सोनु निगम हुन्। What kind of songs do you usually listen to? Usually भनेको प्रायः जसो, होइन? सो सधैँ जसो, जनरली, होइन? What kind of songs do you usually listen to भनेको तपाईँ चाहिँ युजल्ली यानि प्रायः जसो चाहिँ कस्ता खालका गीतहरू सुन्नुहुन्छ, कस्ता खालका गीतहरू सुन्ने गर्नुहुन्छ तपाईँ भनेर सोधे। बीले भन्छ, I enjoy listening to old Hindi movie songs. I enjoy listening, enjoy भनेको मलाई आनन्द लाग्छ, मजा आउँछ भने। इन्जोय पछि लिसनिङ भी फोर आइरहेछ। इन्जोय पछि कुनै भर्ब आयो भने त्यो जहिले पनि भी फोरमा हुन्छ है त, जेरन्ड फर्ममा हुन्छ। So I enjoy listening to old Hindi movie song भनेको मलाई चाहिँ पुराना हिन्दी फिल्मका गीतहरू सुन्न एकदमै मजा आउँछ, आनन्द लाग्छ भने। Do you play any instruments? के तपाईँ कुनै इन्स्ट्रुमेन्टहरू बजाउनुहुन्छ, कुनै अब भनौँ न वाद्यवादनका सामग्रीहरू बजाउनुहुन्छ, म्युजिकल इन्स्ट्रुमेन्टहरू बजाउनुहुन्छ? बीले भन्छ, Yes, I play the harmonium. हो अथवा अँ बजाउँछु, म हार्मोनियम बजाउँछु। How long have you been playing the harmonium? How long have you been playing the harmonium भनेको तपाईँ कहिलेदेखि हार्मोनियम बजाउँदै आइरहनु भएको छ है? How long यो कहिलेदेखि भन्छ यसलाई, अनि have been before यो हाम्रो प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस टेन्सको क्वेसन हो, डब्लुएच क्वेसन। अब प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस टेन्स भनेको के हो राम्रोसँग बुझेर त्यसलाई सिक्नुभयो भने अनि यो सेन्टेन्स तपाईँले बनाउन सक्नुहुन्छ है त। तपाईँले कहिलेदेखि हार्मोनियम बजाउँदै आइरहनु भएको छ भनेर सोध्यो। अब उत्तर के भन्यो बीले, I have been playing it for about 8 years. म चाहिँ झन्डै लगभग 8 वर्षदेखि, यो फर भनेको देखि है, 8 वर्षदेखि चाहिँ यो यानि इट भनेको हार्मोनियम बजाउँदै आइरहेको छु। म 8 वर्षदेखि हार्मोनियम बजाउँदै आइरहेको छु। यसरी। Family, food and future plans, परिवारको बारेमा, खानेकुराको बारेमा होइन, अथवा फ्युचर प्लान भविष्यको योजनाहरू के छ भन्ने बारेमा दुईजना बिच गफ कसरी हुन्छ हेर्नु है त्यहाँ। एले के सोध्छ, Do you live with your family सोध्यो, के तिमी आफ्नो परिवारसँग बस्छौ अथवा के तपाईँ आफ्नो परिवारसँग बस्नुहुन्छ? अब बीले उत्तर के दिन्छ हेर्नु, Yes, I live with my parents.
हो, म आफ्नो आमा बाबुसँग बस्छु। हो, म मेरो मम्मी बुवासँग बस्छु। Do you have brothers or sisters है। Do you have brothers or sisters भनेको के तिम्रो दाजुभाइ वा दिदीबहिनी छन्? तिम्रो छन् भन्दा do you have, यसमा have verb लाग्छ। Yes, I have one brother and two sisters भनेको चाहिँ मेरो चाहिँ एकजना दाजुभाइ र दुईजना दिदीबहिनी छन्। अनि फेरि सोध्यो, is your brother older or younger भनेको तिम्रो अब ब्रदर चाहिँ तिम्रो दाजुभाइ भनेको के चाहिँ दाइ हो कि भाइ हो भनेर सोधायो क्या। ओल्डर भनेको तिमीभन्दा जेठो दाइ कि यङ्गर भनेको भाइ, तिम्रो चाहिँ दाइ हो कि भाइ हो भन्न खोजेको क्या। He is older भनेको उहाँ चाहिँ मभन्दा जेठो हुनुहुन्छ, ओल्डर, सो दाइ हुनुहुन्छ भने। What does your brother है, what does your brother like doing? Okay, यहाँनिर कहाँबाट यस आएछ। What does your brother like doing भनेको तिम्रो दाइलाई चाहिँ के गर्न मन लाग्छ, के गर्न मनपर्छ भने होइन। यहाँ डज आइसकेपछि हाम्रो यहाँ V1 मात्र हुन्छ। ल, what does your brother like doing, तिम्रो दाइलाई के गर्न मनपर्छ? अनि उत्तर दिनेले के भन्छ, he likes reading books and swimming भनेको उहाँलाई चाहिँ किताब पढ्न र स्विमिङ गर्न मनपर्छ अरे, पौडी खेल्न है। लाइक पछि आउने भए पनि त भी फोरमा आइरहेको छ रिडिङ, स्विमिङ, ल ग्रामरको नियम हो। How many rooms are there in your house? How many rooms are there in your house भनेको तपाईँको घरमा चाहिँ कतिवटा कोठाहरू छन्, तपाईँको घरमा कतिवटा कोठाहरू छन्। यो दियर भनेको हाम्रो सब्जेक्टको रूपमा युज भएको छ, यसको कुनै अर्थ हुँदैन। यो दियर भनेको त्यहाँ होइन है त। There are 7 rooms भनेको 7वटा कोठाहरू छन्। यसमा फेरि इन my house भनेर दोहोऱ्याइरहनु पर्दैन, 7वटा रुमहरू छन्, कोठाहरू छन्। Do you like spicy food? के तपाईँलाई यो स्पाइसी भनेको मसालेदार खानेकुरा मनपर्छ भनेर सोध्यो होइन। अब उत्तर दिनेले के भन्यो, नो, अह, I don't like spicy food. यसमा चाहिँ नि उत्तर दिँदा यति मात्रै बोले पनि हुन्छ, नो I don't, यति। यो लाइक स्पाइसी फुड भनेर त माथिकै कुरा होइन त, प्रश्न सोध्नेले नै बोलेको कुरालाई त किन उत्तरमा दोहोऱ्याइरहनु पऱ्यो होइन। सो सर्टकटमा बोल्दा नो I don't मात्र बोलिन्छ हेल्पिङ भर्ब मात्रमा होइन। तर अहिले हामीले सेन्टेन्स सिक्दैछौँ, त्यही भएर मैले पुरै गरिदिएँ। No I don't like spicy food यति बोले पनि भयो। नो I don't. तपाईँलाई मनपर्छ भने यस I do भन्ने, यस I do भन्ने है त, हेल्पिङ भर्बमा गर्ने क्या। Do you like cooking? के तपाईँलाई खाना पकाउन मनपर्छ? बीले भन्छ no I don't like cooking but sometimes I have to cook. No यानि मलाई, अह, I don't like cooking, यहाँ पनि लाइक कुकिङ दोहोऱ्याउनु पर्दैन, नो I don't मात्र बोले पनि हुन्छ। अह मलाई खाना पकाउन मन पर्दैन, बट तर समटाइम्स कहिलेकाहीँ I have to cook भनेको कहिलेकाहीँ मैले पकाउनु पर्ने हुन्छ भने, कहिलेकाहीँ त पकाउनुपर्छ, बाध्यता हुन्छ होइन, त्यस्तै हुन्छ। Have to भनेको बाध्यताको कुरा गर्छ। त्यसै गरी अर्को छ, एले भन्छ do you, okay sorry यहाँनिर एउटा कुरो छुट्यो है, मैले यहाँ बनाउँदा do you it हुनुपर्छ यहाँ है। Do you eat healthy food? Do you eat healthy food? के तपाईँ स्वस्थ खानेकुरा खानुहुन्छ? अब बीले भन्छ yes I eat healthy food like fruits and vegetables. Yes भनेको हो, I eat healthy food भनेको म हेल्दी फुड खान्छु, जस्तै फ्रुट्स एन्ड भेजिटेबल्स भनेको फलफुल र तरकारीहरू, फलफुल तरकारीहरू जस्ता हेल्दी फुड म खानेकुराहरू चाहिँ म खाने गर्छु, खान्छु भने। What do you want to be in the future? तिमी भविष्यमा के बन्न चाहन्छौ? उत्तर दिनेले भन्छ I want to be a teacher in the future. In the फ्युचरलाई दोहोऱ्याइरहनु पर्दैन, त्यही भएर मैले ब्राकेटमा राखिदिएँ है त। I want to be a teacher, म चाहिँ एउटा शिक्षक बन्न चाहन्छु। फेरि अर्को, why do you want to be a teacher? तिमी किन शिक्षक बन्न चाहन्छौ? हेर्नु त सब सिम्पल प्रेजेन्ट टेन्समा विभिन्न डब्लुएच वर्ड लागेर बनिरहेको छ सेन्टेन्सहरू। तिमी किन शिक्षक बन्न चाहन्छौ? Because I like sharing knowledge to others. किनकि I like sharing knowledge भनेको मलाई चाहिँ अरूलाई चाहिँ ज्ञान बाँड्न मनपर्छ अरे, अरूसँग चाहिँ आफ्नो ज्ञानहरू बाँड्न मनपर्छ अरे, आफ्नो ज्ञान नलेज सेयर गर्न मनपर्छ, त्यही भएर म टिचर बन्न चाहन्छु भने। एले भन्छ फेरि सोध्छ, do you want to live in another country? के तिमी अर्को देशमा बस्न चाहन्छौ? Do you want to live in another country? के तिमी अर्को देशमा बस्न चाहन्छौ? अब बीले भन्छ नो I don't, अह चाहन्न भन्यो उसले। I love spending my days with my friends and family here भनेको मलाई चाहिँ I love spending my days भनेको मलाई चाहिँ आफ्ना दिनहरू बिताउन एकदमै मनपर्छ। विथ my friends भनेको आफ्नो साथीहरू र फ्यामिलीसँग। हियर भनेको यहाँ। सो मलाई चाहिँ यहाँ नेपालमै आफ्नो साथीहरू र आफ्नो फ्यामिलीसँग समय बिताउन मनपर्छ, त्यसैले म अर्को देशमा बस्न चाहन्न भने होइन। यहाँ पनि लभ पछि V4 छ नि, I love spending भनेको लभ पछि जहिले पनि V4 लाग्छ यदि भब आयो भने। तर हामी लभसँग जनरली टु प्लस V1 पनि बोल्नुहुन्छ, यसमा I love to spend भन्ने पनि हुन्छ ल, तर यो जेरन्डको रूपमा आउँछ। जनरली हामी यसलाई प्रायः V4 लगाएर जेरन्डको रूपमा नै युज गर्ने गर्छौँ। मलाई के गर्न मनपर्छ, मलाई के मनपर्छ त भन्दा यो स्पेन्डिङ किन हुन्छ भने यो हाम्रो अब्जेक्टिभ पार्टमा आउँछ कि यो अब्जेक्टिभ पार्टको सेन्टेन्स हो। त्यही भएर अब्जेक्टमा यदि कुनै भर्ब छ भने त्यो भर्ब आइएनजीमा हुन्छ, सब्जेक्टमा भर्ब छ भने भर्बबाट सुरु हुन्छ भने त्यो पनि हाम्रो आइएनजीमा हुन्छ। सो यो चाहिँ जेरन्डको कन्सेप्ट हो, इङ्ग्लिस ग्रामरको जेरन्ड कन्सेप्ट पढेपछि तपाईँले यो बुझ्न सक्नुहुन्छ। ओके, सो गाइज मैले त्यस्तो धेरै लामो धेरै ठुलो थिएन। सामान्य कन्भर्सेसनहरूलाई हामीले डेली लाइफमा कसरी गर्न सक्छौँ होइन। अब यी चिजहरू यही त हो हामीले बोल्ने डेली लाइफमा, यस्तै यस्तै कुराहरू बोल्नुपर्ने होइन त। हामीले कतै हामी जान्छौँ होइन, कोही मान्छेसँग बोल्नु पऱ्यो भने हामीले यस्तै यस्तै कुराहरू इन्ट्रोडक्सनहरूको कुरा गर्नु पऱ्यो, परिचय दिनु पऱ्यो, अनि कहाँ हो के हो, परिवारको बारेमा कुरा गर्नु पऱ्यो होइन, आफ्नो इच्छा आफ्नो हबिजहरूको बारेमा, आफ्नो सपनाहरूको बारेमा कुरा गर्छौँ। सो यस्तो सामान्य डेली लाइफमा युज गरिने कन्भर्सेसनहरू भनेको एकदमै सिम्पल हुन्छन् होइन, र एकदमै सामान्य कुराहरू सिकेर पनि तपाईँले यतिको मजाले बोल्न सक्नुहुन्छ। तर अब अलिकति धेरै नै एडभान्स लेभलको बोल्नु पऱ्यो होइन, कुनै पनि टपिकको बारेमा आफ्नो धारणा राख्नु पऱ्यो भने त्यहाँ धेरै ग्रामरका नियमहरू सिक्नुपर्ने हुन्छ। तर सामान्य कुराहरू बोल्नको लागि तपाईँले सिम्पल इङ्ग्लिस, बेसिक इङ्ग्लिस सिक्नुभयो भने पनि इनफ हुन्छ। ओके, सो मैले तपाईँलाई आजको भिडियोमा चाहिँ सामान्य कन्भर्सेसनहरू हामीले कसरी गर्न सक्छौँ भन्ने कुरा चाहिँ केही कन्भर्सेसनको माध्यमबाट देखाएँ। आजको भिडियोमा त्यस्तो धेरै ग्रामरलाई मैले फोकस गरेर सिकाएको छैन, किनकि मैले ग्रामरलाई फोकस गरेर सिकाएको सयौँ भिडियोहरू युट्युबमा छन्। सो हरेक भिडियोहरू तपाईँले एक एक गरी प्रत्येक दिन एउटा भिडियो हेर्ने गर्ने बानी बसाल्नुहोस्, जसले तपाईँहरूको इङ्ग्लिसलाई अझै बेटर बनाउनेछ है त। सो I hope तपाईँहरू सबैजनालाई आजको भिडियो पक्कै पनि मन परेको छ। यदि भिडियो मन परेको छ भने प्लिज भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला र च्यानलमा नयाँ आउने साथीहरूले प्लिज च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई दबाई अल नोटिफिकेसनमा क्लिक गर्नुहोला, ताकि मैले अपलोड गर्ने कुनै पनि भिडियो तपाईँको मिस हुने छैन। अब नेक्स्ट भिडियोमा म यस्तै इम्पोर्टेन्ट टपिक लिएर फेरि पनि आउनेछु। त्यति बेलासम्मको लागि सबैजनालाई बाई बाई,